अब हामीले सिन्धु छोड्ने बेला भएको हो र दाजु?
क्वेसनहरू पनि यस्तो।
दाजु नमस्कार।
नमस्कार।
आराम दाजु। दाजु, हाम्रो एसबिडिएलमा जुन रेसिस्टेन्स 1290, 92, त्योभन्दा माथि पनि जान सकेन, तल आउनु सकेको छैन रिसेन्टली अहिले हेर्दा। अब यो यसबाट के छ, सिफ्ट सिन्धुतिर सिफ्ट हुँदा हुन्छ कि यो होल्डै गरेर बस्नु दाजु? हजुर।
सिफ्ट हुनु पर्दैन।
ए हस् हस् दाजु। दाजु, हजुरको एकदम साउन्ड चाहिँ डिस्टर्ब आएको छ है।
मेरो डिस्टर्ब आएको छ?
हजुर।
तपाईँको डिस्टर्ब आइरहेछ साथी।
दाइ नमस्ते। दाइ, यो सिन्धुको केसमा, सप्तकोशीको केसमा जसरी यो घटेको थियो, लगभग 17%, 18%को चाहिँ इन्क्रिमेन्ट भएको छ। तर यो सिओआरबिएलमा चाहिँ तपाईँको जसरी घट्यो त्यो अनुसार चाहिँ 8%को मात्र वृद्धि भएको छ। दाइले यसलाई कसरी हेर्नुहुन्छ दाइ?
समय आउँछ हजुर कुराको।
दाइको आवाजै क्लियर भइदिएन दाइ।
समय आउँछ हरेक कुराको साथी।
हजुर, हस् हस्, thank you दाइ। दाइ, अर्को एउटा कुरा दाइ, केडिएलको केसमा दाइको तिनवटा जुन गुरु मन्त्र छ नि, तिनवटा गोल्डन रुल, यसमा प्रमोटर सेयर पनि लक इन खुलेको त छैन। त्यसपछि अब नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ पनि थोरै छ। यसमा चाहिँ कुशल खेलाडीको अभावै हो त दाइ हजुरको विचारमा केडिएलमा?
हजुर, अब कुशल खेलाडी नभइकन त तपाईँको कुशल खेलाडी भयो भने त प्रमोटर सेयर अनलक भएको पनि चलाइदिन्छ। कुशल खेलाडी भयो भने उसले तपाईँको नन फन्डामेन्टल पनि चलाइदिन्छ। कुशल खेलाडी भयो भने उसले तपाईँको लो हाई क्याप पनि चलाइदिन्छ। तर कुशल खेलाडी चाहियो नि। कुशल खेलाडी नभइकन त केही हुन्न हजुर मेरो साथी है।
हस् हस्, thank you दाइ, धन्यवाद।
दिपेन दाइ, जय श्रीराम।
जय श्रीराम।
दिपेन दाइ, यो तपाईँलाई के लाग्छ, फाइनेन्स 2 हप्ता जति बढेछ, तपाईँलाई यसमा के लाग्छ?
मैले त्यस्तो धेरै बढेको जस्तो त लागेको छैन, जसरी घटेको थियो त्यो हिसाबले कहाँ बढेको छ मेरो साथी?
त्यो त हो फेरि, तर अहिले जो छिरेको भए तापनि तपाईँको चलाएको चाहिँ पहिला मेन स्क्रिप्ट बाहेक अरू स्क्रिप्टमा चाहिँ अलिअलि लागेको जस्तो देखियो।
त्यो त राम्रो कुरा हो नि, हैन?
जोशी के गर्ने गुरु, जोशी?
होल्ड गर्ने हो गुरु, होल्ड गर्ने।
अन्तिम अन्तिममा सपोर्ट दिएको भए हुन्थ्यो गुरु, हरियो हरियो अलिअलि।
सपोर्ट छ मेरो, अलिकति हेर्नुहोस् नि।
सर नमस्कार। देवेन्द्र सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
सरले अहिले यो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एकदमै ठिक गर्नुभयो जस्तो लागेको छ क्या सर मलाई चाहिँ, किनभने यो डिमान्ड र सप्लाईको जुन छ नि, पहिला चाहिँ एकदमै बायर पनि एकदम प्यानिक है, सेलर पनि प्यानिक। अब अहिले चाहिँ जसलाई जतिखेर प्रफिट बुकिङ गर्न मन लाग्यो त्यो पनि सजिलो, अनि सरलाई पनि एमकेटी खानु परेन होइन सर, अनि रेन्ज पनि खुलाउनु परेन, एकदम सजिलो जस्तो लाग्यो क्या सर अहिलेको अवस्था चाहिँ मलाई।
हजुर,
सर एउटा कुरा सोध्न खोजेको, यो जुन सिन्धुको 50% राइट सेयरको कुरा छ नि सर, यो कहिलेसम्म चाहिँ हामीले यो भर्न पाउने, मतलब अब यो अनाउन्स त लगभग भइसक्यो होइन सर, अब यो कति जति समय लाग्ला सर हामीले यो राइट खानको लागि चाहिँ?
यो त त्यसको उताको बोर्डले कति तयारी गरेको छ त्यसमाथि निर्भर हुन्छ मेरो साथी है।
यो सर के एजिएम भइसकेपछि गर्ने होइन र यो त?
एजिएम भएपछि हुन्छ।
सर यो एसजिआइसीमा सर नछिर्नु भएको धेरै भयो सर, कति होल्ड गर्नु हामी? सरले भनेर पस्यो, हुन त धेरै माथिको त छैन होइन सर। के छ सर हामीलाई के गर्दा ठिक होला सर एसजिआइसीमा?
अब एसजिआइसी पनि राम्रो छ, बोनस पनि दिएको छ, राइट पनि आउँछ होइन।
बोनस त दिएको छ सर, 7.5% समथिङ कति दिएको छ।
कति त्यो के भन्छ त्यो गर्ने भन्ने कुरा हो कि।
अनि सर यो अर्को कुरो नि सर, यो जोशी चाहिँ नि अब यस्ता लो क्यापहरू कति हजारमाथि पुगिसके होइन सर, यो 400 अब यो 22-25 का रेन्जमा खेलेको खेलै छ। यसो जोशीतिर पनि सरले ध्यान दिनु भएदेखि हाम्रो पनि उद्धार हुन्थ्यो कि।
आफ्नो स्ट्राटेजी हुन्छ सर, सबै कुरा सबै ठाउँ गर्न सकिन्न, सो पालो आयो भने आइहाल्छ। अब
अब हेर्नु न सर, अब हजार उहाँ तपाईँको 1000 1500 पुर्याइसके लो क्यापहरू होइन सर, हाइड्रोमा पनि। जोशी त यस्तो अब लो क्याप भएर पनि फ्लोट सेयर पनि कम छ।
बेच्न कति सफल भएको छन्, बेच्न सकेका छन् हो होइन नि, बुझ्नु पर्यो नि। अस्ति सिएफसिएल खाएको छ, सिएफसिएल बढाउनु सफल भएको छ, कस्तो गाह्रो भएको छ बिचरा जसले खाएको छ होइन।
हो सर, म त सर सिएफसिएलमा छिरिवरी एक्जिट पनि भइसक्यो सर, प्रफिट बुकिङ गरिवरी निस्कि पनि सकेँ।
700 रुपियाँमा बिचराले बेच्न पाएको छैन। मलाई त माया लाग्छ यार यस्ता मान्छेहरू जो बिचरा छिरे,
हो सर, 58 नम्बर अड्केको अड्कै छ सर, त्यसमा 1 लाख किता खाएको थियो बिचराले बेच्नै पाएको छैन।
त्यही त कति गाह्रो भएको छ हेर्नुहोस् त। सेलर हेर्नुहोस् यस्तै छ, 60,000 कि त बरु हाम्रो डेभलपमेन्टमा त सेलर त छैनन् नि कम्तीमा।
तर सर अहिलेको चाहिँ मलाई एकदम बेस्ट लाग्छ क्या सर, यो हाम्रो जुन हजुरले जुन अहिले नयाँ स्ट्राटेजी अपनाउनु भएको छ नि डेभलपमेन्ट ब्याङ्कमा, एकदम सही छ क्या सर। अब टेको पनि हजुरको सपोर्ट भएपछि बाहिरहरू पनि अब आउनुहुन्छ किन्नुहुन्छ होइन सर। सेलरलाई पनि सजिलो भएको छ। अब यो मान्छेले कतिको बुझिएको छ, म चाहिँ बुझिवरी म यसमा लागेको छु अहिले चाहिँ, किनभने अब धेरै सजिलो बनाइदिनु भयो क्या सरले। अब एमकेटी पनि गर्नु परेन, धेरै किताब पनि खानु परेन है, सजिलो भयो।
हो सर, हो पक्कै पनि।
ल हस् त सर, हस् ल, धन्यवाद सर।
खोइ त हाम्रो स्मार्ट आएको छैन अझै।
तल झारौँ न, के गरे मान्छेहरू पनि। माइक आउँछ त्यसलाई तल झारौँ।
दिपेन्द्र दाई नमस्कार।
नमस्कार।
आज यो सिन्धु मात्र पोजिटिभ छ, अरू किन नेगेटिभ छ सर सबै?
मार्केट फ्लक्चुएसन छ त्यसैले।
नमस्कार सर, म बुदापेस्टबाट बोल्दैछु सर। होइन, यो सिन्धु लिँदा हुन्छ सर?
हुन्छ हजुर।
हेलो दिपेन्द्र सर, नमस्कार।
नमस्कार।
हजुर सर, यो एमडिबी बाईको लागि कस्तो छ?
मिड क्याप हो, अलिकति बढ्न गाह्रो हुन्छ।
ए हस्, thank you. अनि सिन्धुमा चाहिँ के गर्नु होला सर?
बाई नै हो।
हस्, thank you. म दाजुलाई सधैँ वाच गरिरहेको हुन्छु अनि मजा लाग्छ जे।
धन्यवाद।
यो नारायणीको पनि राइटको कुरा छ कि के हो? आज एकदम बाहिर धेरै छ त नि।
त्यस्तो मलाई राइट आयो त्यस्तो यिनीहरूको पहिला आउँदैन हजुर रोहन सर, पहिला त यिनीहरूको आउँछ नि जसको आएको छैन, त्यो पहिला आइसकेको छ। सो फर्स्ट लट सबैलाई एक एक दिने हो होइन, त्यसपछि उता जान्छ।
Hello Dipan sir.
एकैजनाले चलाएको हो त्यो। हेलो हजुर, कति काम भयो एसपिडीको?
Hello sir.
जम्मा 29,000।
हेलो, कहाँ बोल्नु? सर सिआरटिसी के गर्दा हुन्छ?
फाइदा छ, फालिदिनुहोस्।
हस् सर, हस्।
दाइ जय सियाराम।
जय श्रीराम।
दाइ बिस्तारै डेभलपमेन्ट ब्याङ्क पनि घट्दैछ त किन दाइ? लास्टमा राम्रो देख्न पाइन्छ दाइ।
राम्रै हुन्छ,
हजुर,
राम्रै हुन्छ हजुर।
हस्, धन्यवाद दाइ।